चितवनमा 6 घण्टे लोड सेडिङ सुरु, सरकार र विद्युत प्राधिकरणमाथि जनताको आक्रोश। उज्यालो नेपालको नारा दिए पनि अन्धकार फेरि फर्किएको छ। दर्शकबिन, चर्को गर्मी र धान रोपाइको सिजनमा चितवनका केही क्षेत्रमा आजदेखि 6 घण्टा दैनिक लोड सेडिङ सुरु भएको छ। यो घटना मानिसको दैनिक जीवनमा मात्र होइन, सरकार र विद्युत प्राधिकरणको व्यवस्थापन क्षमतामाथि ठुलो प्रश्नचिन्ह बनेर खडा भएको छ। जनताले खुलेआम भन्न थालेका छन्, यो सरकार निकम्मा सरकार हो। प्रधानमन्त्री केपी ओलीलाई उज्यालो मन पर्दैन। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले अत्याधिक गर्मी र आकाशे पानी नपरेकाले सिँचाइ ग्राहकको लोड बढेकोले लोड सेडिङ गर्नु परेको जनाएको छ। उनीहरूको अनुसार भरतपुर 132 33 केबी सब स्टेसनबाट आउने 33 केबी डग कन्डक्टर तारमा 300 एम्पियरभन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने क्षमताले नधान्ने अवस्था रहेको छ। तर अहिले विद्युत माग बढेर सो तारमा 450 एम्पियरसम्म विद्युत प्रवाह हुँदा लोड धान्न नसकेको वितरण केन्द्रले स्वीकार गरेको छ। वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी, माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर र रामपुर फिडरहरूबाट आपूर्ति हुने स्थानमा लोड सेडिङ लागू गरिएको छ। यस लोड सेडिङको पछाडि ठुलो षड्यन्त्र लुकेको जनताको आरोप छ। एसियाकै टप इन्जिनियर भनिएका हालका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको यो निर्लज्जापूर्ण काम भएको भन्दै सार्वजनिक रूपमा आलोचना भइरहेको छ। ऊर्जामन्त्री दीपक खड्काले देखेको लोड सेडिङ सपना पुरा भयो भन्दै सामाजिक सञ्जालमा तीव्र आक्रोश व्यक्त भइरहेको छ। काले काले मिलेर खाऊ भाले उखान चरितार्थ गर्दै अब इन्भर्टर र सोलर बेचेर कमिसन खाने धन्दा सुरु भएको खुलेआम चर्चा छ। लोड सेडिङको यो रोग अब चितवनमा मात्र सीमित नरही अन्य जिल्लामा नसर्ला भन्न सकिन्न भन्दै जनतामा डर पैदा भएको छ। उक्त समस्या समाधानको लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेसनबाट विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केबी प्रसारण लाइन निर्माणको क्रममा रहेको बताएको छ। नेपाल विद्युत प्राधिकरण बागमती प्रदेश डिभिजन कार्यालयका प्रमुख जितेन्द्र कुमार झाले बुधबारसम्म वैकल्पिक व्यवस्थापन गरेर चनौली वितरण केन्द्रमा देखिएको विद्युतको अधिक भारको व्यवस्थापन गरिने बताएका छन्। डिभिजन प्रमुख झाले पूर्वी चितवनको हर्दीमा रहेको 24 मेगावाट विद्युत जडानको काम सोमबारसम्म सकिने बताएका छन्। उनले भने, म पनि हर्दीमा गएर निरीक्षण गरेर आएँ। विद्युतको समस्या भरतपुर र माडीमा मात्रै होइन, पूर्वी चितवनको अन्य क्षेत्र टाढी, पर्सा, भण्डारसम्म पनि छ। हर्दी स्टेसन चलेपछि यसको समस्याको धेरै समाधान हुन्छ। हर्दी स्टेसनबाट विद्युत दिएर भरतपुर पर्साको लोड घटाउने र हर्दीबाट भरतपुर महानगरपालिका वडा नम्बर 13 को देवनगर सब स्टेसनमा विद्युत पठाउने तयारी तीव्र गतिमा भएको उनले बताएका छन्। उनले देवनगर स्टेसन 33 केबीएबाट सिधै जगतपुरमा लाइन सप्लाई गरेर अहिले भइरहेको चनौलीको लोडलाई कम गराउने र त्यसको लागि मङ्गलबार वा बढीमा बुधबारसम्म काम सकिने जानकारी दिए। चितवनका जनताको लागि नयाँ अन्धकार तालिका यस प्रकार छ। 1. नारायणी माडी फिडरहरू बिहान 6 बजेदेखि 9 र दिउँसो 3 देखि 6 बजेसम्म। 2. मेघौली, विजयनगर, शुक्रनगर फिडरहरू बिहान 9 देखि 12 र बेलुका 6 देखि 9 बजेसम्म। 3. जगतपुर रामपुर फिडरहरू दिउँसो 12 देखि 3 र बेलुका 9 देखि 12 बजेसम्म। विकास र समृद्धिको नारा दिएको सरकारले सामान्य विद्युत व्यवस्थापन समेत गर्न नसक्दा जनजीवन अस्तव्यस्त बनेको छ। लोड सेडिङको अन्धकारले उद्योग धन्दा, कृषि क्षेत्र र विद्यार्थीको पढाइमा गम्भीर असर पार्ने निश्चित छ। राज्यको गैरजिम्मेवारीपन र जनतालाई व्यवस्था गर्ने प्रवृत्ति विरुद्धको आक्रोश अब महाविस्फोट उन्मुख छ। केपी ओली सरकारले अन्धकारलाई फेरि स्वागत गरेको हो कि नयाँ व्यापारको ढोका खोलेको हो? ऊर्जामन्त्री र विद्युत प्राधिकरणका उच्च पदस्थ अधिकारीहरूको मौनता र उदासीनताले ठुलै आशंका पैदा गरेको छ।